नमो नारायण। विक्रम सम्वत 2083 साल श्रावण 31 गते आइतबारदेखि भाद्र 6 गते शनिबारसम्म अर्थात् इस्वी सम्वतको सन् 2026 अगस्त 16 तारिकदेखि 22 अगस्तसम्मको तपाईको साप्ताहिक राशिफल लिएर आएको छु। यो एक साता तपाईको कसरी व्यतीत हुँदैछ त, के गर्न जाति छ, के गर्न नजाति छ, के गर्नु शुभ हुन्छ, के गर्नु अशुभ हुन्छ, कुन कार्य फाप कुन कार्य अफाप हुन्छ त, सबै 12 राशि राशि चर्चा। यो श्रृङ्खलामा सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु अनि त्यस पछाडि तपाईको राशि चर्चा सुरु गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा मंगल विराजमान हुनुहुन्छ। कर्कट राशिमा सूर्य, बुध र बृहस्पति गरेर तीन ग्रह विराजित हुनुहुन्छ। सिंह राशिमा केतु विराजमान हुनुहुन्छ। कन्या राशिमा शुक्र र चन्द्रमा विराजित हुनुहुन्छ भने कुम्भ राशिमा राहु अनि मीन राशिमा न्यायका कारक ग्रह शनिदेव विराजित हुनुहुन्छ। आउनुस्, ग्रहको यो गोचर, ग्रहको स्थितिपछि तपाईको यो साता कसरी बित्दैछ त? राशिफल सुरु गर्नुभन्दा अगाडि यदि तपाई आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। मेष राशि, मेष राशिका लागि यो साता यानि कि श्रावण 31 देखि भाद्र 6 गतेसम्मको समय विशेष गरी राशि स्वामी मंगल मिथुन राशिमा विराजित भएको अवस्थामा पराक्रमका साथ काम गर्ने सप्ताह र समय देखिन्छ। तपाईलाई कुनै पनि महत्त्वपूर्ण योजनाहरू, प्लानहरू अगाडि बढाउन सकिने समय हो यो साता तपाईका लागि। विद्यार्थीको पढाइमा मन नजान सक्छ, अलिकति मन भड्किन सक्छ, एकाग्रता राख्न, पढाइमा ध्यान दिनका लागि अनुरोध छ। यो साता तपाईको कार्यक्षेत्रमा व्यस्तता बढेर जानेछ, सफलता प्राप्तिको समय छ। व्यस्तताका साथ, मेहनतका साथ अगाडि बढ्नुहोला। महत्त्वपूर्ण निर्णय गर्नु छ भने यो साता मङ्गलबार र बुधबार बढी अनुकूल देखिन्छ भने यो साता तपाईले ध्यान के के कुरामा दिने त भन्दा आफ्नो खर्च कन्ट्रोल गर्ने एउटा कुरा। खर्च अधिक हुन सक्छ, आवश्यकतामा मात्रै खर्च गर्ने, अझ त्यसमा पनि अति आवश्यक छ कि छैन भन्ने कुरालाई बढी ध्यान दिनुपर्ने अथवा आम्दानी अनुसार चाहिँ खर्चलाई चाहिँ कन्ट्रोलमा राख्नुहोला। कुनै पनि प्रकारको लडाइँ झगडामा अगाडि नसर्न सुझाव छ। मेहनत बढाएर लैजानुस्। साताभर हल्का निलो रङको, हल्का हरियो रङ, अझ त्यसमा पनि हल्का हरियो रङको प्रयोग गर्नुहोस् र हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोस्। अवश्य पनि तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका राशि स्वामी शुक्र कन्या राशिमा विराजमान हुनुहुन्छ यो साता। तपाईको यो साता यानि कि श्रावण 31 देखि भाद्र 6 गते भित्रको समयमा वृष राशिका लागि तपाईका योजनाहरू सफल हुनेछन्। एउटा कुरा, शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। सन्तान सम्बन्धी कुनै परेशानी छ भने यो साता हल गर्न सफल भइनेछ। प्रोफेसनमा ध्यान दिन जरुरी छ यो साता। क्षमता अनुसार अथवा आफ्नो क्षमता अपडेट गरेर लैजान तपाईलाई सुझाव छ भने घर परिवारमा सानातिना उल्झनमा चाहिँ नअल्झिनुहोला। महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार र शुक्रबार गर्नु तपाईलाई उपयुक्त हुन्छ भने यो साता तपाईले ध्यान के कुरामा दिने त भन्दा स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा गडबडी हुन सक्छ हैन, खानपान स्वास्थ्यका लागि प्रमुख भूमिका निर्वाह गर्ने खानपानले हो, त्यो कारणले गर्दा खानपानमा विशेष ध्यान दिनुहोला। साताभर क्रिम कलरको प्रयोग र भगवान शिवजीको पूजा प्रार्थना आराधना गर्ने, शिवजीलाई जलाभिषेक गर्दै रहनुभयो भने अवश्य पनि शिव कृपाले तपाईको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका लागि श्रावण 31 गते आइतबारदेखि भाद्र 6 गते भित्रको समय यानि कि पहिला त राशि स्वामी बुध कर्कट राशिमा सूर्य र बृहस्पतिका साथमा युक्ति गरेको अवस्था छ। तपाईको मान सम्मान बढेर जानेछ साता। तपाईको प्रोफेसनमा राम्रो स्थिति भएर जाला। काममा स्पिड बढाएर लैजाने समय छ। बेरोजगार हुनुहुन्छ, काम मिल्न सक्ने, रोजगारी प्राप्त हुन सक्ने समय पनि देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने सोमबार अथवा बुधबार गर्नु बेटर हुनेछ साता भने जाति हुनेछ भने धनको स्थितिमा यो साता सुधार भएर जानेछ। घर परिवारलाई समय दिनुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्। विशेष गरी तपाईले यो साता ध्यान के कुरामा दिने त भन्दा आफ्नो काममा ज्यादा हतार नगर्ने, सोचेर निर्णय गर्ने, स्वास्थ्य अनुकूल नै देखिन्छ तपाईका लागि। साताभर हरियो रङको प्रयोग तथा प्रतिदिन शिवजीलाई जलमा गंगाजल मिसाएर अभिषेक गर्दै रहनुहोस्। अवश्य पनि तपाईको कल्याण हुनेछ, तपाईको समय र सप्ताह सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता निकै महत्त्वपूर्ण देखिन्छ। सूर्य, बुध र बृहस्पति आएर कर्कट राशिमा बसेका छन् यतिखेर भने तपाईलाई धनलाभको अवसर प्राप्त हुनेछ, मेहनतको पूरा फल प्राप्त हुनेछ। व्यापार व्यवसायमा लाभ बढ्ने नै समय छ भने जागिर नोकरीमा पनि, करियरमा पनि नयाँ कुरा सिक्ने, नयाँ प्रयोग गर्ने समय देखिन्छ। तपाईका आधा अधुरा कामहरू पूरा भएर जानेछन्, सफल भएर जानेछन्। यो साता सोमबार र बुधबार गरेको निर्णय विशेष गरी फलदायी देखिन्छ भने यो साता तपाईले अलिकति खर्च बढ्ने योग भएको कारणले खर्च कन्ट्रोलमा विशेष ध्यान दिनुहोला। आफ्नो मनमा नकारात्मक विचार बढ्न नदिनुहोला। तपाईले ध्यान दिनुपर्ने यी दुई कुराहरू हुन् विशेष गरी यो साता भने। यो साता सेतो रङको प्रयोगलाई बढी प्रायोरिटीमा राख्नुहोस् र भगवान शिवजीलाई गाईको काँचो दुधमा जल मिसाएर अर्पण गर्दै रहनुहोस्। अवश्य तपाईको समय र सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। पालो सिंह राशिको। सिंह राशिमा केतु विराजमान हुनुहुन्छ यो साताको शुभारम्भमा। सिंह राशिका राशि स्वामी सूर्य कर्कट राशिमा बुध र बृहस्पतिको साथमा युक्ति गरेर बसेको अवस्था छ भने यो साता तपाईको धनको स्थितिमा सुधार भएर जाला। यो साता राशि स्वामी सूर्य कर्कट राशि छोडेर सिंह राशिमा आउँदै हुनुहुन्छ एक महिनाका लागि, जुन भाद्र 1 गते राशि परिवर्तन गरेर सूर्यले अर्को राशि बदल्नुहुन्छ र सँगसँगै यो साता तपाईका लागि तपाईको आत्मविश्वास थप बढेर जानेछ। कार्यक्षेत्रमा स्थिति मजबुत भएर जाला। तपाईको जिम्मेवारी बढेर जाने अवश्य नै छ र तपाईको नयाँ जिम्मेवारी बढ्न सक्ने सम्भावना पनि देखिन्छ। हिम्मतले काम गर्ने समय हो यो साता तपाईका लागि भने आफ्नो प्रोफेसनमा राम्रो मेहनत गर्नु, समय लाभप्रद नै देखियो। महत्त्वपूर्ण निर्णय गर्नु छ भने सोमबार अथवा मङ्गलबार गर्नुहोला। यो साता तपाईले ध्यान के कुरामा दिने त भन्दा अहङ्कारबाट बच्ने एउटा कुरा हैन, कुनै पनि प्रकारको विवाद, लडाईँ, झैझगडामा अगाडि नसर्ने। साताभर पहेँलो रङको प्रयोग बढी गर्ने, प्रतिदिन सूर्यलाई जल चढाउने र शिवजीलाई बेलपत्र अर्पण गर्दै रहनुहोला। अवश्य तपाईको कल्याण हुनेछ, तपाईको समय र सप्ताह सुखद रहनेछ। पालो कन्या राशिको। कन्या राशिमा चाहिँ शुक्र र चन्द्रमा विराजित हुनुहुन्छ यो साताको शुभारम्भमा। चन्द्रमाले 2.25 दिनमा घर बदल्नुहुन्छ, शुभारम्भको कुरा हो यो। सप्ताहको सुरुवातमा यी दुई ग्रहको अवस्था छ भने राशि स्वामी बुध भने कर्कट राशिमा सूर्य र बृहस्पतिको साथमा युक्ति गरेको अवस्था छ। तपाईको धनको स्थितिमा सुधार भएर जानेछ यो साता, यानि कि श्रावण 31 देखि भाद्र 6 गते भित्रको समयमा तपाईले गरेको काम विशेष गरी धनको स्थितिमा सुधार भएर जाला, रोकिएका धन पैसाहरू फिर्ता होला, मनको टेन्सन दूर भएर जाला। प्रयास र कोसिस चाहिँ आफूले जारी राख्नु पर्यो। तपाईले योजना बनाएर काम गर्नुहोला। हरेक काम गर्दाखेरि प्रोफेसनमा थप समय बढाउनु पर्ने समय छ भने यो साता कुनै पनि प्रकारको महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार अथवा शुक्रबार गर्नु राम्रो हुन्छ। तपाईले यो साता ध्यान के कुरामा दिनु राम्रो हुन्छ त भन्दा नेगेटिभ विचारबाट टाढा रहने, आफूमा नेगेटिभिटी बढ्न नदिने, अर्को खर्च कन्ट्रोल गर्नुपर्ने विशेष कुरा छ। खर्च बढी भएर जान सक्छ, खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। साताभर हरियो रङको प्रयोग बढी गर्नुहोस् र प्रतिदिन भगवान शिवजीलाई जलाभिषेक गर्नुहोस् र ओम नमः शिवायको मन्त्रोच्चारण जति सक्दो धेरै न्यूनतम पनि 11 पटक, 21 पटक अथवा 108 पटक जप गर्ने गर्नुहोस्। अवश्य तपाईँको समय र सप्ताह सुखद रहनेछ, तपाईँको कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका लागि यो साता श्रावण 6 देखि श्रावण 31 देखि भाद्र 6 गते भित्रको समय, यानि कि यो साता तपाईँका लागि आकस्मिक धनलाभको योग छ। तपाईँका रोकिएका कामहरू बन्नेछन् यो साता। पुनः प्रयास गर्न नभुल्नुहोला। इमानदारिता र मेहनतले सफलताको सिँढी चढाउने सप्ताह हो तपाईँका लागि। तपाईँको प्रोफेसनमा नयाँ जिम्मेवारी बढेर जान सक्छ। तपाईँको महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार अथवा शुक्रबार गर्नुहोला। यो साता तपाईँले ध्यान के कुरामा राख्ने त भन्दा कुनै पनि लडाईँ झगडामा अगाडि नसर्नुहोला, कुनै पनि विवादमा अगाडि नसर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुपर्ने देखिन्छ। अर्को कुरा तपाईँले हैन इन्फेक्सनले दुःख दिन सक्ने सम्भावना देखिन्छ। यो साताभर तपाईँले गुलाबी रङको प्रयोग बढी गर्ने र प्रतिदिन दुर्गा चालिसा पाठ गर्दै रहनुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद रहनेछ, तपाईँको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो साता कस्तो छ त? वृश्चिक राशिका लागि यो साता आफ्नो कार्यक्षेत्रमा, कर्मक्षेत्रमा सफलता प्राप्तिको योग देखिन्छ। बेरोजगार हुनुहुन्छ, काम मिल्न सक्छ, प्रयास कोसिस गर्दै रहनुहोस्। यो साता आफ्नो कर्मक्षेत्रमा, कार्यक्षेत्रमा सफलताको योग सँगसँगै मनको टेन्सन दूर भएर जाने सप्ताह पनि हो। यो साता महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबार अथवा बुधबार गर्नुहोला। धैर्यताका साथ काम गर्ने समय छ, धैर्यता भने नगुमाउनुहोला। मनमा नकारात्मक विचार बढ्न नदिनुहोला। यो साता हल्का रातो रङ, विशेष गरी हल्का रातो रङको प्रयोग बढी गर्ने र प्रतिदिन भगवान शिवजीलाई बेलपत्र चढाएर जलले अभिषेक गर्दै रहनुभयो भने शिव परिवारको कृपाले अवश्यमेव तपाईँको कल्याण हुनेछ, तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो अर्को राशि यानि कि अबको पालोमा धनु राशि। धनु राशिका लागि श्रावण 31 देखि भाद्र 6 गते भित्रको समय कस्तो छ त? धनु राशिका राशि स्वामी बृहस्पति कर्कट राशिमा बुध र सूर्यका साथमा युक्ति गरेको अवस्था छ। यो साताको शुभारम्भमा तपाईका लागि यो साता धनलाभका अवसरहरू प्राप्त हुनेछन्। तपाईको लाभदायक यात्राको अवसर पनि जोड्न सक्ने देखिन्छ। जागिर नोकरीमा करियरमा अगाडि बढ्ने समय छ यो साता। व्यापार व्यवसायमा पनि लगानी बढ्न सक्छ यो साता तपाईका लागि भने यो साता महत्त्वपूर्ण निर्णय लिनु छ भने बुधबार र बिहिबार गर्नु बढी फलदायी हुन्छ। ध्यान के कुरामा दिन राख्ने त तपाईँले यो साताभन्दा स्वास्थ्यमा ध्यान दिनुपर्ने छ। एउटा कुरा, खानपानमा लापरवाही कति पनि नगर्नुहोला भने कुनै पनि प्रकारको विवाद झै झगडा बहसमा अगाडि नसर्नुहोला। तपाईँलाई यो सुझाव छ, तपाईँले ध्यान दिनुपर्ने यो कुरा भइ नै हाल्यो। र यो साताभर पहेँलो रङको प्रयोग बढी गर्ने र प्रतिदिन ओम नमः शिवायको मन्त्र 108 बार जप्ने। ओम नमः शिवाय, ओम नमः शिवायको मन्त्र दैनिक 108 बार मात्रै जप्नुभयो भने पनि शिव कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका राशि स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईँको धनको स्थितिमा थप सुधार भएर जाला, जिम्मेवारी बढेर जानेछ। यो साता तपाईँको आलस्यता छोडेर काम गर्ने समय हो। बेरोजगार हुनुहुन्छ भने काम अथवा रोजगार मिल्न सक्छ। प्रयास कोसिस जारी राख्नुहोला। महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नुहोला। यी दुईवटा दिन बढी अनुकूल देखिन्छ तपाईँका लागि कुनै पनि महत्त्वपूर्ण डिसिजनका लागि भने। यो साता तपाईँले ध्यान के कुरामा राख्ने त भन्दा सम्बन्ध नबिग्रियोस् भन्नेमा ध्यान दिने। एउटा कुरा, कसैसँग पनि कुनै पनि प्रकारको सम्बन्ध नबिग्रियोस् भन्नेमा ध्यान दिने र स्वास्थ्यको मामलामा ध्यान दिने अर्को कुरा। साताभर सेतो रङको प्रयोग बढी गर्ने र प्रतिदिन शिव परिवारमा जलाभिषेक गर्दै रहनुभयो, ओम नमः शिवायको मन्त्र जप्दै रहनुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईँको कार्यक्षेत्रमा घर परिवारको राय सल्लाहपछि तपाईँको डिसिजन महत्त्वपूर्ण हुने देखिन्छ। तपाईँको यात्राको प्लान योजनाहरू बुनिराख्नु भएको छ भने पनि यो साता लाभदायक यात्राको योग देखिन्छ। तपाईँका लागि प्लान अनुसार समय अनुकूल देखिन्छ। तपाईँको मान सम्मान थप बढेर जानेछ। यो साता रोकिएका कामहरू बन्नेछन्, पुनः प्रयास जारी राख्नुहोला। महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईँले यो साता शुक्रबार गर्नुहोला। तपाईँले यो साता ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको खर्च कन्ट्रोल गर्ने। खर्च अधिक बढ्न सक्छ, खर्च कन्ट्रोलमा राख्ने, कुनै पनि विवाद बहसमा अगाडि नसर्ने गर्नुहोला। परिवारलाई समय दिने गर्नुहोला। साताभर आकाशे रङको प्रयोग गर्ने र भगवान शिवजीलाई बेलपत्र अर्पण गर्दै रहनुहोला, जल अर्पण गर्दै गर्नुहोला। अवश्य तपाईँको कल्याण हुनेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति कर्कट राशिमा सूर्य र बुधका साथमा युक्ति गरेको अवस्था छ भने भाद्र गते सूर्यले राशि परिवर्तन गरेर अर्को राशिमा जानुहुनेछ। अगाडिको कुरा मात्रै भयो। तपाईँको धनको स्थिति यो साता विशेष गरी मीन राशिको धनको स्थिति राम्रो भएर जानेछ। यो साता रोकिएका आधा अधुरा कामहरू पुरा भएर जालान्, मनको टेन्सन दूर भएर जाला। कुनै सिपमूलक कामहरू अथवा तालिम, ट्रेनिङ अथवा नयाँ कुरा सिक्नका लागि पनि यो साता समय अनुकूल देखिन्छ भने यो साता कुनै पनि प्रकारको महत्त्वपूर्ण निर्णय गर्नु छ भने सोमबार अथवा बिहिबार गर्नुहोला। यो साता तपाईँले ध्यान के कुरामा दिने, अर्काको भरोसामा आफ्नो कामको जिम्मेवारी नछोड्नुहोला। आफ्नो मनमा नेगेटिभ विचार बढ्न नदिनुहोला। यो साताभर हल्का पहेँलो रङको प्रयोग तथा प्रतिदिन भगवान शिवजीलाई दुधले अभिषेक गर्नुहोस् र ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्नुहोस्। अवश्य तपाईँका लागि समय अनुकूल हुनेछ। अवश्य तपाईँको समय र सप्ताह सुखद रहनेछ। लौ त मेरो प्रिय महोदय, यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। यदि तपाईँ आफ्नो जन्मकुण्डली मलाई परीक्षण गराउन चाहनुहुन्छ भने केवल अनलाइनबाट मात्रै एभाइलेबल छ यो सुविधा। 9843151097 मा वाट्सएप गर्नुहोला। म यदि तपाईँसँग आफ्नो जन्मकुण्डली छ, तपाईँले हेरिराख्नु भएको छ अगाडिबाटै भने त्यो खासै जरुरी कुरा भएन, तर आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान थाहा छ, तर आफ्नो अहिलेसम्म चाहिँ आफ्नो चिना कुण्डली पनि छैन, के गरौँ कसो गरौँ, जीवनमा अगाडि बढ्न पनि सकिएन, बाधा व्यवधानहरू मात्रै छन्, जे काममा पनि अप्ठ्यारो असजिलो मात्रै छ, सम्बन्धमा पनि समस्या मात्रै छ, यस्ता कैयन प्रकारका समस्यासँग जुधिराख्नु भएको छ भने तपाईँले मलाई वाट्सएप गर्नुहोला। म तपाईँको सारथी बन्न सक्छु। तपाईँका लागि सही सुझाव दिने प्रयास प्रयत्न अवश्य म गर्नेछु। लौ त मेरो प्रिय महोदय, अर्को साताको साप्ताहिक राशिफलमा तपाईँलाई भेट्न फेरि आउनेछु। अहिले मलाई बिदा दिनुहोस्। लोकान समस्ता सुखिना भवन्तु।